सर।
नमस्कार।
सर, आज कस्तो फिल हुँदैछ सर?
मलाई त एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि मैले पुरै 40 वर्षको समय यो स्कुलमा बिताउनु पाएँ एज अ टिचर। वास्तवमै भन्नु हो भने त मेरो यो स्कुलमा त 50 वर्ष बितिसक्यो, हाफ सेन्चुरी।
सर, कुन इयरमा आउनुभएको थियो तपाईँ सर?
म एज ए फुड चाहिँ क्लास 5को स्टुडेन्ट भएर चाहिँ 1968मा आएको। त्यसको बादमा हायर सेकेन्ड्री गरिसके पछाडि पनि म एज ए भलन्टियर टिचर आउँदै नै थिएँ। त्यसको पछाडि सब्सटिट्युट टिचर भयो अनि 1980देखि चाहिँ म पर्मानेन्ट भएर आज चाहिँ मेरो अवकाश हुँदैछ।
सर, स्कुलमा यति वर्ष तपाईँले बिताउनु भयो अघि सर, अनि यहाँको अलिकति अनुभवहरू अलिकति हामीलाई सेयर गर्नुहोस् न सर।
अनुभव भन्दाखेरि त जति पनि मैले पढाउनु सिकेँ यही स्कुलबाट नै सिकेको। सरहरूले पनि मलाई साह्रै माया गर्नुहुन्थ्यो, जस्तो वीर विक्रम गुरुङ भयो, जगत सर भयो, Subhash sir, Kalyan sir, RB Subhash sir, उनीहरूको छत्र छायामा बसेर मैले धेरै अनुभव बटुल्नु सकेँ। अनि उनीहरूले पनि अवकाश ग्रहण गरेर गएपछि पनि उनीहरूकै फुट स्टेपमा पच्चिनामा म हिँड्नु लागिरहेको थिएँ। अहिलेसम्म पनि म त्यही पच्चिनामै छु, तर खुसी चाहिँ फेरि त्यति नै हो, पूर्ण समय मैले यो स्कुलमा बिताउनु पाएर चाहिँ आज अवकाश ग्रहण गर्दैछु।
सर, आज अलिकति दुःख के लागेको छ कि छैन सर?
मलाई साह्रै दुःख लागेको छैन, किन भन्दाखेरि जति मैले समय स्कुललाई दिनुपर्ने थियो राम्रो प्रकारले दिएँ, राम्रो प्रकारले बिताएँ, त्योभन्दा खुसी त अब के हुनु।
सर, विद्यार्थी नानीहरूलाई के आह्वान गर्नुहुन्छ सर?
विद्यार्थीलाई हुन त पछिबाट पनि म भन्नेछु मेरो विदाई पत्रमा, तर विशेष गरी त स्टुडेन्ट्स भन्ने बित्तिकै उनीहरू डिसिप्लिनमा बस्नु पर्यो। अहिले घडीमा प्रत्येक मतलब दार्जिलिङ मात्रै होइन, अन्य सहरहरूतिर पनि डिसिप्लिनको धेरै डिसिप्लिनको एकदम प्रब्लम भइराखेको छ। अनि अहिलेको शिक्षकगणहरूले चाहिँ प्राय नानीहरूको भविष्यको निम्ति चाहिँ डिसिप्लिन चाहिँ सिकाउनु चाहिँ एकदमै अनिवार्य देख्छु म।
सर, स्कुललाई चाहिँ के भन्न चाहनुहुन्छ सर? यत्रो 50 वर्षको अन्तराल बिताउनु भयो तपाईँले।
अब स्कुललाई त के भन्नु, यही स्कुलले नै मलाई खानापिनाको जोगाड गरिदिनु भयो। यही स्कुलले गर्दाखेरि मेरो बिहा भयो, मैले आफूलाई इस्टाब्लिस गर्नु सकेँ, मेरो नानीहरूलाई राम्रोसित शिक्षा दिनु सकेँ। अनि त्यसले गर्दाखेरि त यो स्कुललाई म एकदम माया पनि गर्छु, धन्यवाद पनि दिन्छु।
सर, तपाईँको शिक्षा पनि यहीँबाट सुरु भएको सर?
हजुर, म क्लास 5को फुच्चे बोय भएर 1968मा यहाँ भर्ती भएँ।
सर, 68मा। सर, यहाँ कति क्लाससम्म शिक्षा आर्जन गर्नुभयो सर?
क्लास 11सम्म, त्यति बेला 11सम्म थियो हायर सेकेन्डरी।
सर, तपाईँसँग सँगसँगै पढ्ने साथीहरू अहिले को को हुनुहुन्छ सर?
मसँग पढ्ने साथीहरू त एकजना प्रेम राणा छन्, स्टेट ब्याङ्कमा काम गर्नुहुन्छ। अरूको उति साह्रो मलाई याद भएन।
आदरणीय सिके सर आइसक्नु भएको छ र जब उहाँ अफिसबाट यहाँ हलतर्फ आउनुहुन्छ त्यति बेला सबैजना उठेर तिम्रो महिमा भन्ने ऋण गाउनुपर्ने हुन्छ।
यो चुहुँदो झरीबीच सेन्ट रोबर्ट छोडेर जानुहुँदैछ। हृदय त्यसै गह्रो भइरहेको छ अनि खुसी पनि लाग्छ। यो 50 वर्षसम्म आदरणीय सीके सर सौहार्दपूर्ण वातावरणबीच जानुहुँदैछ र म यहाँलाई स्वागत गर्दै विद्यार्थीहरूलाई यहाँहरू विदाई शिक्षक सीके सर अनि आदरणीय गुरुमा लगायत उहाँकी छोरी अनि परिवारका सदस्यहरूलाई माल्यार्पण गरेर स्वागत जनाउँदै।
आज यो साह्रै दुःखको घडीमा हामी यहाँ भेला भएका छौँ। सन्त रबर्ट पाठशालासित सबैभन्दा लामो सम्बन्ध भएको अनि सायद सबैभन्दा बढ्ता योगदान पुर्याउनेहरूमध्ये एक हाम्रो भाइस प्रिन्सिपल श्रीमान सीके छेत्रीज्यू अब हामीदेखि यस पाठशालादेखि बिदा लिएर जाँदै हुनुहुन्छ। सरले 4 दशक वर्ष यस विद्यालयमा शिक्षक भएर रहनुभयो, शिक्षक पेसामा यो पाठशालामा रहनुभयो अनि एक दशक जस्तो यही विद्यालयको विद्यार्थीको रूपमा यसरी सरको जीवनको 60 वटा वसन्तमा हामी देख्छौँ 50 वसन्त फुलहरू यही सन्त रबर्ट प्राङ्गणमा फुलेको छ, फलेको छ। सरको जीवनलाई राम्ररीसँग निहालेर हेरौँ या विश्लेषण गर्ने हो भने हामी देख्छौँ यहाँ आफैमा एक संस्थान हुनुहुन्छ। सन्त रबर्ट विद्यालयमा केवल विद्यार्थी होइन, शिक्षक मात्र नभएर एउटा अति नै सुन्दर गहकिलो लेखक पनि उहाँ हुनुहुन्छ, जसको पुस्तक हाम्रो विद्यालयमा क्लास 5 देखि लिएर 10औं क्लाससम्म कक्षासम्म यो पुस्तक यहाँ पढिन्छ, पढाइन्छ। अनि यही पुस्तक पढेर विद्यार्थीहरूले धेरै धेरै अङ्क प्राप्त गरेको हामी प्रत्येकजनालाई विदित छ। सन्त रबर्ट्समा एकजना सेवक, सच्चा सेवक, शिक्षक, लेखक मात्र नभएर एनसीसी को उहाँ अफिसर पनि हुनुहुन्छ। यदि लामो उमेरसम्म एनसीसी क्याडेट्सलाई उहाँले देखभाल गर्दै प्रत्येक वर्ष 50 भन्दा बढी एनसीसी क्याडेट्सहरूले यहाँ शिक्षा प्राप्त गरेपछि धेरै धेरै पछिबाट शिक्षा प्राप्त गरेको हामी सबैलाई विदित छ। उहाँ एक संस्थान किन हुनुहुन्छ भने विद्यार्थी यहाँ निश्चय हुनुहुन्थ्यो, शिक्षक यहाँ हुनुहुन्छ, लेखक हुनुहुन्छ, एनसीसी अफिसर हुनुहुन्छ, लगायत उहाँ त सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र एक व्यक्तित्व यी सबै प्रतिभाले परिपूर्ण हाम्रो श्रद्धेय श्री सीके सर। यस्तो प्रतिभालाई यतिको वर्षसम्म हामीले हाम्रो संस्थानमा पाउनु ठुलो भाग्यको कुरो हो। आज सरका विद्यार्थीहरू देशका विभिन्न भागमा विभिन्न आउदामा आफ्नो दायित्व निर्वाह गरिरहेका छन्। सन्त रबर्ट्सको इतिहास सुनौलो पानाहरूमा सरकै प्रयास र पसिनाले लेखिएको छ भन्ने कुरोमा कुनै दुई मत छैन। शिक्षित व्यक्ति अति सरल हुन्छ। यसको ज्वलन्त उदाहरण हुन् श्री सीके सर। उनको व्यक्तित्वमा घमण्ड भन्ने कुरो छैन, स्थानै पाइँदैन। कवि शिरोमणि लेखनाथ पौडेलको कविताका यी पंक्तिहरू उपयुक्त छन् सीके सरलाई वर्णन गर्न। उहाँ यसरी भन्नुहुन्छ, विद्वान गुणीजन निहुन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। सन्त रबर्ट मात्र नभएर दार्जिलिङ भेग, दार्जिलिङको चारै महकुमामा भित्रको कुनै कुरै छोडौँ, तर समुच्च जिल्लाभरि जहाँ पनि हामी सन्त रबर्टको कुरा गर्छौँ, सीके सरको कुरा उठ्छ। पुरानो मानिसहरू सोधिहाल्छन्, सन्त रबर्टमा सीके सर अझै हुनुहुन्छ नि? सबै मानिसलाई यस्तो सौभाग्य हुँदैन, प्राप्त हुँदैन। किन यो मार्फत कुनै एक ठाउँ, एउटा जाति, एउटा संस्था नै चिन्न सकिन्छ। आज म यो सत्य तपाईहरूलाई बताइरहेको छु। श्री सीके सरको मार्फत सन्त रबर्ट विद्यालयलाई पहाड, कन्दरा, खोला, नाला, झार जङ्गल इत्यादि सबै चिनेका छन्, किनभने उहाँको विषयवस्तु नै यस्तो भएर गएको छ। जस्तो कि अब हामीले दार्जिलिङ भन्न बित्तिकै महान महान व्यक्तिहरूको यहाँ याद हुन्छ। फुटबल प्रेमीहरूलाई फुटबल खेलाडीको नाम भन्दा भन्दै उनीहरू सबै याद हुन्छ। सीके सर भन्दा सन्त रबर्टको याद हुन्छ। आज यो याद गरी केवल हाम्रो हृदयभित्र टाँसिरहने समय पनि आज आएको छ। यसैले एउटा संस्थान नै हामीदेखि बिदा लिएर आज हामीदेखि टारिँदै हुनुहुन्छ। अरूलाई अवकाश प्राप्तपछि के गरौँ भन्ने चिन्ता हुन्छ। यसै कारण रिटायर भएका मानिसहरू छिटै बुढो हुन्छन्। मन निष्क्रिय रहेपछि शरीर सक्रिय हुँदैन। अझ कतिलाई त पारिवारिक जीवनको चिन्ताले यस्तो पिरल छ कि आयु रेखा समेत घटाइदिन्छ। तर हाम्रो सीके सर रिटायर पछि अझ सक्रिय हुन्छन्।
जसको साथमा हामीले यतिका वर्ष बिताउने सौभाग्य जुर्यो। हामी सबै सौभाग्यशाली छौँ अनि उहाँको आजको यो गरिमामय विदाईलाई ऐतिहासिक तुल्याउन हामी अब शान्त चित्तले अगाडि बढ्नेछौँ। म शिक्षकहरूको पक्षबाट यहाँलाई प्रदान गरिँदैछ जो अभिनन्दन पत्र अथवा विदाई पत्र। अनि सरले जति बेला पनि यो अवकाश जीवनपछि थाकेर कतैबाट घरमा आइपुग्दा जब त्यो भित्तामा राखिएको यो अभिनन्दन पत्र पढ्नुहुन्छ, देख्नुहुन्छ, त्यति बेला निश्चय नै सन्त रोबर्ट्स छेउमै छु, सन्त रोबर्ट्स भित्रै छु भन्ने आभास होस् भन्ने यो कामना राख्दै।
व्यक्ति परिचय, पुरा नाउँ श्री चन्द्रकिरण छेत्री, माता पिता स्वर्गीय नीला छेत्री, स्वर्गीय जमुना प्रसाद छेत्री, जन्मस्थान बालीगञ्ज कलकत्ता, शिक्षा दीक्षा दार्जिलिङ नगरपालिका प्राथमिक पाठशाला, सेन्ट रबर्ट्स उच्च विद्यालय, स्नातक Darjeeling government college Darjeeling, BEd Ramakrishna BT college Darjeeling। अनि उहाँको अभिरुचि क्षेत्र पुस्तक अध्ययन, अध्यापन, लेखन, नाट्य अभिनय, सङ्गीत सिर्जना एवं गायन। शिक्षण सेवा सेन्ट रबर्ट्स उच्च विद्यालय दार्जिलिङमा 15 मार्च 1980 देखि 15 जुन 1918 सम्म। महोदय, आफ्नो जीवनकालको लगभग 4 दशक लामो अवधि सेन्ट रबर्ट्स विद्यालयमा अध्यापन सेवा अर्पण गर्नुभई यहाँले विद्यालय एवं समाजप्रति लगाउनु भएको गुण सम्झना गर्दै यस विदाई समारोहमा सेन्ट रबर्ट्स विद्यालय परिवार यहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछ। विद्यालयमा आफू एक विद्यार्थीका रूपमा अध्ययन पुरा गर्नुभई पछि विज्ञान विषयका शिक्षकका रूपमा सेवारत यहाँले शिक्षण कार्य अतिरिक्त विद्यार्थीहरूको सुविधाका लागि जीव विज्ञान विषयबारे पाठ्य पुस्तक लेखन कार्यद्वारा विद्यार्थीहरूमाझ विषयगत अभिरुचिको बीजारोपण गराउनु भएको कार्य महत्त्वपूर्ण रहेको छ। विद्यालयमा शिक्षण सेवा अतिरिक्त यहाँ विद्यार्थीहरूबीच अनुशासित व्यक्तित्व निर्माण एवं सैनिक तालिम प्रशिक्षणार्थ एनसीसी लेफ्टिनेन्ट पदमा सन् 1983 देखि 2017 सम्म आसीन रहनुभयो। यस अन्तरालमा विद्यालयका अनेकन विद्यार्थीहरूले देशको सुरक्षार्थ विभिन्न सैन्य क्षेत्रमा सामरिक दक्षताका साथ विभिन्न पदमा सेवा प्रदान गर्ने अवसर प्राप्त गरेका छन्। नितान्त व्यक्तिगत रुचिका साथ सङ्गीतको क्षेत्रमा संलग्न रहनुभई यहाँले गोर्खा जातीय जागरण र अस्तित्वको दाबीमा विगत सन् 1980 को दशकमा उठेको सङ्ग्रामकालीन जातीय भावनालाई थप कार्य प्रदान गर्न निर्मित साङ्गीतिक कोशिली फिलिङ्गो सन् 1985, आवाज बनेको सुस्केरा सन् 1987 लगायत सेन्ट रोबर्ट्स विद्यालयको प्रस्तुतिमा निर्मित ख्रिस्टीय भक्ति सङ्गीतको गीती सङ्गालो आध्यात्मिक स्पन्दनमा सङ्गीत प्रदान गर्नुभई विद्यालयको गरिमामा अतिरिक्त उचाइ थपिदिनु भई यहाँ विद्यार्थीहरूमा आज प्रेरणाको स्रोत हुनुभएको छ। सङ्गीत अभिरुचिको सिलसिलामा यहाँले आकाशवाणी खरसाङद्वारा आफ्ना गीत, सङ्गीत र विभिन्न विषयबारे ज्ञानवर्धक वार्ता आदि प्रसार गर्नुभएको छ। यी सबै महत् कार्यका लागि विद्यालयले यहाँलाई सदैव सादर स्मरण गर्नेछ। यहाँले विद्यालयप्रति प्रदान गर्नुभएको सेवा र छोडी जानुभएको मिलनसार संसर्गको छाप सदा सर्वदा स्मरणीय रहनेछ। सरकारी कार्यदायित्वमा निर्धारित समय सीमा पूर्ण गरी हासिल गर्नुभएको अवकाश प्राप्त आगामी दिनहरूमा यहाँले समाजप्रति विशेष सेवा प्रदान गर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर सफलताको कामना गर्दछौँ।
रुनलाई हाँस्न पर्छ अनि हाँस्नलाई रुन पर्छ। यो पनि जीवन हो जहाँ सम्झनालाई बिर्सन पर्छ अनि बिर्सनलाई पुनः सम्झन पर्छ। आज हाम्रा आदरणीय अनि अद्वितीय शिक्षक श्री सी के छेत्रीज्यूको विदाई समारोहमा विद्यार्थीको पक्षबाट यो विदाई पत्र पठन गर्न गइरहेछु। सेन्ट रबर्ट्स उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ, स्थापित 1934। विदाई पत्र। समक्ष श्री सी के छेत्री, उप प्रधान अध्यापक, सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ। मिति 28/6/2018। महाशय, विधिको विधान कति निष्ठुर, जन्मेपछि मरिने, भेटेपछि छुटिने। मान्दैन मनले, विरोध त गर्छ नै, तर बाध्य र विवश चाहिँ बन्नै पर्ने। आफ्नो जीवनको आधा पाटा नै यौवनकालका ती महत्त्वपूर्ण उमेरहरू सेन्ट रोबर्ट्स परिवारमा समर्पण गर्नुभयो। 37 वर्षको लामो यात्रा सेवा पुर्याउँदै सेन्ट रोबर्ट्सको फाटभरि हिँड्नु भएर आज सेवानिवृत्त लिनुहुने हाम्रा आदरणीय एवं अद्वितीय शिक्षक श्री सी के सरप्रति हामी सम्पूर्ण विद्यार्थीगण कृतज्ञता स्वरूप शुभकामना र शुभेच्छाको पुष्पहार टक्राइरहेछौँ यस विदाई समारोहमा। झिनो शरीर, दुब्लो, हसिलो, मृदुभाषी, मिलनसार, जहिल्यै टाई सुट पहिरिनुहुने सी के सर सबैका प्रिय हुन्। सदा हँसमुख, कर्तव्यपरायण, ठट्यौली प्रिय, सोझो, दौडधुप गर्ने र अतीतका कुराहरूमा चाख्रिने स्वभावका धनी छन् प्रिय सी के सर।
शिक्षाको दियो बाली सन्त रोबर्ट्स परिवारलाई उज्जवल बनाउनु भएको छ। उही दियोको प्रकाशमा सफलताको गोरेटो हिँड्न सिकाउनुभयो ती तमाम विद्यार्थीहरूलाई। फलस्वरूप उहाँबाटै शिक्षा आर्जन गरेर हाम्रा समाजका, हाम्रा देशका ती उच्च पदहरूमा पुगेका छन् भने कतिपय उहाँकै विद्यार्थीहरू यसै विद्यालयमा शिक्षकको रूपमा नियुक्त भएका छन्। उहाँका शान्त अनि मिलनसार स्वभावले उहाँलाई विद्यार्थीहरूमाझ असल शिक्षक बनाएका छन्। आफ्नो कार्यभार खुबै इमान्दारी साथ निभाउनु भएर सेवाबाट निवृत्त भइरहेको बेला आफ्ना सम्पूर्ण सन्त रोबर्ट्सका विद्यार्थीहरूलाई आफ्नो जीवनसँग इमान्दारी हुने साथै सधैँ उच्च आकांक्षा लिएर अघि बढ्ने सल्लाह दिनुहुन्छ। 37 वर्षको लामो यात्रा सेन्ट रोबर्ट्सका गोरेटोहरूमा हिँड्नु भएर यहाँले यस्ता अमेट छापहरू छोड्नु भएका छन् जसलाई हामी विद्यार्थीगणले पछ्याउनु अनिवार्य छ। बिछोड र मिलन त के हो र, यो त प्रकृतिको नियम हो। आजको समारोहले हजुरलाई विदाई दिए तापनि जीवनका मोडहरूमा फेरि भेट होला भन्ने आशामा सेन्ट रोबर्ट्स परिवारले सदैव हजुरलाई सम्झनामा राख्नेछ अनि तपाईँको साथै तपाईँको परिवारको सुस्वास्थ्य, दीर्घायु र मङ्गलमय जीवनको कामना गर्दछौँ।
जेसन लेप्चा प्रदान गर्नुहुँदैछ।
धन्यवाद।
अनि यो सम्पूर्ण विद्यार्थीको मुटुको ढुकढुकी हो यी शब्दहरू। विदाईमा बग्दै गरेको आँसुका थोपाहरू हुन् यी शब्दहरू। अनि यस शब्दले निश्चय नै केही मात्रामा भए पनि।